श्रीमद्भागवत कृष्ण चरित्र महात्म्य भाषा श्लोक प्रारम्भ। सुखसागरको पहिलो अध्याय। हे सच्चिदानन्द धन प्रदान, छु मूर्ख पाऊ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, निहुर्याउँदैछु पदमा म माथा। अष्टसिद्धि सहस्र शौनक मुनि त्यो नैमिषारङ्गमा, गर्थे कीर्तन भक्ति ज्ञान पथको चर्चा मिली साथमा। आए तीर्थहरू डुलिकन त्यहीँ श्री सुत केही दिन, तिनको स्वागत शौनकादि सबले गर्दा भए त्यही क्षण। पदगादि गरी सुयोग रीतले राखेर सिंहासन, जोरी हात भने विनम्र स्वरमा आनन्द मानिकन। भक्ति ज्ञान बढी विशुद्ध मनमा वैराग्यको भावना, चाँडै प्राप्त हुने सबै तरहका कल्याणको कारण। त्याग्नन् धर्म सुकर्म घोर कलिमा प्राणी बनी दुर्जन, तिनको मुक्ति हुने उपाय सजिलो सन् भन्नुहोस् विचारिकन। भक्ति प्राप्त हुनेछ कृष्ण पदमा जुन युक्तिले लोकको, तर्छन् वैष्णव धर्म पालन गरी भक्तिको श्रोता हो, जो भक्तिको श्रोता हो। सुन्छौ सोही कथा भनेर सबले बिन्ती गरेथे जब, लागे भन्न बुझाई सुत मुनिले आनन्द मान्दै तब। जसले जन्म र मृत्युको भय छिटै नासिन्छ संसारमा, जसले पढ्दछ प्रभा भक्ति रसले श्रीकृष्णको पाउमा। कालो सर्प समान घोर कलिका प्राणीहरूको हित गर्ने श्रेष्ठ उपाय कष्ट नहुने जानेर राम्रोसित। थाल्नुभयो शुकदेवले शुभ कथा श्री भागवतको जब, श्रोता योग्य थिए परीक्षित स्वयं भूपाल ज्ञाता सब। आए देवहरू सुधा कलश नै बोकेर त्यही स्थानमा, राजालाई पिलाउनुहोस् यही सुधा बाँचिरहन् लोकमा। हामीलाई दिनुहोस् कथामृत मुनि श्री भागवतको अब, भन्नुभयो शुकदेवले सुरहरूलाई बुझाई तब। ठान्छौ बालक झैँ मिठो चिज दिई हे बाबु आओ भनी, गर्छौ कञ्च दिही लिने किन कुन कुरा यो भागवत झैँ मणि। यस्तो बात सुनेर देवगणले बुझ्दा भए चित्तमा, यही हो भागवतै प्रधान कलिको दुर्भावना नाशमा। सोधे शौनकले विनम्र स्वरमा श्रद्धा बढाइकन, भेट्थे सनकादिलाई कसरी देवेन्द्रले कुन क्षण। भन्नुभयो शुकदेवले अघि मुनि श्री व्यासले बने दिन केही दिन, आज्ञा भो अघि जुन कथा मकन त्यो एकान्त पारिकन।
पहुँचे थे पहिल्यै विशालपुरीमा सत्सङ्गको खातिर। भेटे थे उही नै ठुला ऋषि मुनि पाए त्यही आदर। राजा मोक्ष भए सुनेर विधिले सप्ताह श्राद्ध गरी। ब्रह्मालाई भयो अचम्म मनमा चर्चा सुनि बेसरी। सारा शास्त्र पुराण वेद जति छन् राखेर एकातिर। राखे तौलन श्रेष्ठ भागवत यो शङ्कर थरको तिर। भारी भागवतै भयो सकलमा आश्चर्य माने अनि। जाने थे विधिले कठोर कलिमा हो मुक्तिदाता भनी। पहिले यही सनत कुमार मुनिले देवऋषिलाई भने। ज्ञानी नारदले प्रसन्न मनले श्राद्ध बढाई सुने। सोधे शौनकले उसै बखतमा शङ्का हुनाले गरी। पाए सुन्न कहाँ भने बसेर कसरी देवऋषिले कुन गरी। सक्दैनन् उनी बस्न सुस्थिर भई जुन श्रापको कारण। तिनले विज्ञ सनत कुमार ऋषिको पाए कहाँ दर्शन। यस्तै प्रश्न सुनेर सुत मुनिले हाँसेर भन्नुभयो, यसको कारण भन्दछु सुन सबै अत्यन्त राम्रो छ यो। बद्रीमा सनकादिकासँग मिले देवऋषि कोही दिन। सोधे नारदलाई चार ऋषिले केही खिन्न जानिकन। कहाँबाट हजुर आउनुभयो डुल्दै अहिले यता। देख्छु दिन मलिन कान्ति मुखको इच्छा छ जाने कता। यो बिन्ती सनकादिको जब सुने देवऋषिले सादर। सारा तीर्थहरू डुले म अहिले काशी गया पुष्कर। रामेश्वर औ प्रयाग मथुरा गोदावरी सुन्दर। शान्ति प्राप्त भएन घोर कलिमा पापिष्ट नारी नर। शौच स्नान दया क्षमा कहीँ पनि देख्दिन भूलोकमा। आफ्नो धर्म तेजी लिएर कुमति हिँड्छन् दुखी मार्गमा। पत्नीको छ हुकुम पतिकन पनि शिलादि अरती दिनी। वैकल्यादि बिहे गरेर घरमा कन्या त बेची लिनी। ठुलो आश्रम तीर्थ मन्दिर विषय छन् मलिन्छ पापीहरू। पुण्य क्षेत्र र देवस्थान सबमा नाचन्ती वेश्याहरू। राजा भइकन अन्न वस्त्र खुसीले बेच्छन् बनिया बनी। बेच्छन् विप्र भएर वेद कलिका जाने म ठुलो भनी। बेची देय कमाउनन् धन संयम नारी बनी पापिनी। जान्छन् चोर्न कुपुत्र दुर्मतिली छोरा र छोरी पनि। यो चाला कलिमा प्रशस्त अहिले प्रत्यक्ष देखे अनि। थाले गर्न विचार हुन्छ कसरी कल्याण यिनको भनी।
अहिले भेट भयो हजुरहरूको सौभाग्य जाग्यो अब। यसमा जे छ प्रधान कारण स्वयं जानुन् नै केशव। यस्तैमा यमुना नदी तट विषय हुन्थे जहाँ कीर्तन। जान्छु हेर्न भनी पुगे म त्यही नै आनन्द मानिकन। एउटी उत्तम षोडश शशिमुखी देखे बसेकी त्यहाँ। मुढा झैँ तर वृद्ध व्यक्ति उही नै पल्टेर भूमिमा। हेर्दा ती सुमुख सबैतिर घुमी रुन्थिन् बिलौना गरी। हजार नर नारीले घरिघरि सम्झाउँथे राम्ररी। त्यो शिक्षा नसुनेर रोइरहने देखेर ती सुन्दरी। लाग्यो खुब अचम्म यो बखतमा केही खुल्दुलीले गरी। सोध्ने हेतु गए म नजिकै ती सुन्दरीको जब। लागिन् भन्न स्वयं नसोचिकन ती आफ्ना विपत्ति सब। साधु स्वागत गर्दछु हजुरको सानन्द बस्नुहोस्। मेरो चित्त बुझाई भ्रान्त मनको सन्ताप नासिदिनुहोस्। मेरो भाग्य फुल रहेछ, मेरो भाग्य हुनो रहेछ र मिल्यो यो नायको यो नाथको दर्शन। सोधे बात सुनेर ती सुमुखीको मान्दै रुँदै कारण। को हौ के हुन घोर कष्ट यसरी रोइरहेकी किन? को हुन् यी दुई व्यक्ति छन् वरिपरि मुर्दा सरीका वन। देख्छु दर्शक झैँ थरी थरी नारीहरू र छन् नर। मेरो प्रश्न सुनेर ती सुमुखीले भन्दी भइन् सादर। मै हुँ भक्ति मुनि यी पुत्र दुईटा वैराग्य औ ज्ञान हुन्। मेरो सेवन गर्दछन् नदीहरू श्रीरूप प्रत्यक्ष छन्। जन्मे दण्डिव देशमा अघि बसे केही काल कर्नाटक। बस्दा दक्षिण देशमा हुन गए वृद्ध उमेरकी म त। गुजरात देश बसेर छन् हुन गए अत्यन्त बुढी जब। यो वृन्दावनमा बसेर गर्दा भाग्यो बुढ्याई सब। छोरा हुन् दुई व्यक्ति ज्ञान अहिले बुढा भए किन? आमा छु तरुणी बुढा सुत भए के हेतु यो जान्दिन। उल्टो यो कसरी भयो भनी सबै शङ्का गरी सोद्धछन्। मैले उत्तर केही दिन हृदयमा यो बातले पोल्दा झन्। यसको हेतु सबै बुझाउनुहोस् एक एक हे सज्जन। सारा कारण बुझ्न शक्ति नपुगी मैले परेको रुन। भक्तिको सुनि बिन्ती देव ऋषिले केही बेर सोचिकन आज्ञा गर्नुभयो प्रसन्न मनले शङ्का हटाइदिन। आएको कलिकाल जो छ अहिले हे भक्ति भूलोकमा। सारा धर्म भयो विनाश सहजै प्राणी बढे गडे पापमा। शुद्धाचार सुकर्म योग तपको गर्दैन कोही पालना। पापी व्यक्ति भए कुमार्गतिर नै लाग्ने र खोज्ने धन। सोही कारण सारा छैन अघि झैँ राम्रो कुनै वस्तुमा। पर्दैछन् त्यही हेतु सङ्कटहरू नाना थरी जीवमा। लागे भन्न कथा गई घर घरै श्री भागवतको सभा। खोस्टा झैँ हुन घोर सारा कलिले खायो हरायो सब। पापी नास्तिक तीर्थमा बसिदिँदा जो सारा हो सो गयो। सोही कारण स्नान दान महिमा निसो निसो सबै नासियो। काम क्रोध र लोभ मोहहरूमा छन् गाडिएका जति। थाले बस्न तपी बनेर बकुलो जस्ता कति हो कति। जो हो सत्फल पाइनी तप गरी उद्धार आफ्नो हुने। त्यसको सार पनि रहेन कलीमा पापी अधर्मी बनी। गर्दैनन् जन शास्त्री चिन्तन कुनै छु वेद छ वेद जस्तो भनी। गर्छन् दम्म र योगको पथ पनि सारा हरायो अनि। ज्ञानी पण्डित विज्ञ मानिस पनि आसक्त श्रीमा भई। गर्छन् भोग सहरस रात दिन नै कामाग्निमा पिल्सी। छैनन् वैष्णव विष्णु भक्त कलीमा पाइन्न खोजे पनि। गर्छन् ती व्यभिचार दुष्ट मतिले कर्तव्य यही हो भनी। चल्दा यही क्रम अन्धकार कलीमा विस्तार बढ्दै गयो। राम्रो कार्य र सारा वस्तु जति हो त्यो लोप जस्तै भयो। भक्ति ज्ञान विरागमा मन दिनी छैनन् कुनै सज्जन। कसलाई दिनु दोष धर्म कलिको जानेर रोक्नु मन। त्याग्दामा तिमीलाई दुर्बल भयो हे भक्ति वैराग्य हो। अर्को कारण छैन यही विषयमा भक्ति बुझे सत्य हो। देवऋषिको सुनिसकिकन रति यस्तो भक्ति चकित हुन गइन् सुनि भाव त्यसको। सोधिन् विनम्र भई नारदलाई फेरि आज्ञा होस् अब मुने नगरेर देरी। जानेर घोर कलिको अपराधलाई छाडिदिए नृपतिले किन दुष्टलाई। ती भक्तिको यति विनम्र सुनेर बात बोले ती नारद मुनि अति हर्ष साथ। त्रेता र सत्ययुग द्वापरमा पहिले अर्सै वर्षै गरुन् तप र तीर्थ डुलुन् क्रमैले। त्यसको हुँदैन फल उत्तम प्राप्त कहिले जो दिन्छ नाम जपी सफल त्यो कलिले। गर्ने कीर्तन विष्णुका भजनमा श्रद्धा र भक्ति हुने। तर्छन् केवल नामको जप गरी छन् मुक्ति भेटाउनी। चारवटै युगमा प्रधान कलि नै मानिन्छ त्यो कारण। यो विश्वास लिही बसे हृदयमा जानी कलिको गुण।
फेरि बिन्ती गरिन् मुनि सुत दुवै पहिल्यै सरीका हुन्। यसको केही भए उपाय सजिलो गर्नुहोसी उठुन्। यस्तो बात भनी प्रणाम खुसीले देवऋषिलाई गरिन्। के भन्छन् मुनिले भनी कुरा दुवै कर दुवै जोडेर निहुरिरहन्।
श्रीमद् भागवत महात्म्यको पहिलो अध्याय सकियो। अब दोस्रो अध्याय, सुखसागरको पहिलो अध्याय।